Hello friends, good morning, नमस्ते। हजुरहरूलाई कस्तो छ? Hope you all are fine. म पनि सन्चै छु। आज भने स्याटरडे छुट्टी छ अनि आज हाम्रो घरमा लास्ट मैजा र लोसार हुन गइरहेको छ। लास्ट लोसारको दिन चाहिँ हामीले फुपू फुपालाई बोलाएको छौँ। उहाँहरू चाहिँ पारिजात पब्लिक इङ्ग्लिस स्कुलको principal sir and then principal ma'am हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ। त्यसपछि यहाँ चाहिँ जुनले अहिले रेडी गर्नुभएको रहेछ, चाउमिन रेडी भइसकेको छ। एकदम सादाभन्दा सादा भेजिटेरियन हुनुहुन्छ अनि सादा चाउमिन, बेस्ट एन्ड बेस्ट चना तयार भएको छ। यो चाहिँ बोडी सब्जी, यसमा भने खाना, यसमा भने दाल। दाल चाहिँ यस्तो घिनलाग्दो भएको छ। यहाँ चाहिँ यो रहेको छ च्याउ, ब्रोकली, गाजरहरू चाहिँ बोइल गरेर राख्नुभएको छ, भरे यसलाई बनाउनुहुन्छ जुनले। फुपू र फुपा आइपुग्नु भयो। त्यो उयो न, त्यो दबाई भएको छ। हजुर, पर्दैन होस्, उयो छ। त्यसरी छ। कुकिङ गर्दै हुनुहुन्छ।
कहिले कहिले हप्तामा एकताल। पहिला त हामी त अन्त
चाउमिनमा त चिप्लो हुन्छ भनेर।
मैदा नखानु भनेको।
मैदा राई अनि मोमो चाहिँ आटाको कि बन्दाकोपीको? बन्दाकोपीको पनि पोको पारेर खानु पर्छ नि।
बन्दाकोपीको मात्रै।
अँ, प्लास्टिकमा मात्रै। अँ।
ठुलो मान्छे चढ्यो। लाइनबाट लाइन चार्ज गरिरहेको छ।
ए, रिमोटले चल्ने खालको हो नि त्यो त।
रिमोट होइन, यसरी नै चल्छ।
कि चाबी होला?
अहिले पछि
चाबी खालके? चाबी होला?
धुलो हौ, यो अहिले यहाँ गाडी छैन, म
यस्तो यस्तो।
पर्दैन।
अनि पेट्रोल हाल्ने?
लाइन चार्ज हुन्छ अनि
अनि कसरी चार्ज गर्ने?
यहाँ तिमीलाई यहाँ कुदाउनु मन पर्छ। भित्र रोडमा नकुदाउनु खतरा हुन्छ। गाडी।
के
प्रायः प्रायः म कतिपय चाडहरू छुटाउँदिनँ है, फेरि आउनु गाह्रो नमान्नु। साह्रो दामी हुन्छ। हाम्रो त परिवारै भेलिन्छ नि त।
यहाँ त कहाँ साह्रो रमाइलो हुँदैछ नि, यहाँ त हामी तपाईँ भिडियो हालेको हेर्छ नि त, त्यो उसले हाल्छ नि, उमाले हाल्छ, जुनले हाल्छ, हामी हेर्छौँ नि।
राम्रो हुन्छ क्या। त्यति त हो नि, के अरू लानु के भयो?
है?
को खोज्नुहुन्छ? इन्डियन खोज्नुहुन्छ?
चाइनिज खोज्नुहुन्छ।
सबै छ। अस्ति दामी भयो नि होटलमा उहाँ बिहे थियो त। त्यो भाइ हाम्रै लामिछाने गुरुङ हो। अनि बहिनी चाहिँ उसको छेमाको छोरी। अनि होइन, उसको हाम्रो केटीको बहिनीको छोराको बिहे भयो। त्यही तिनीहरू जापानिज हो, दुईजना जापानी। केटी नेवारनी। केटी नेवारनी, केटा गुरुङ।
जापानी भन्ने।
अनि त्यो जापान गएको थियो उनीहरू, त्यति भेट भएन, लभ म्यारेज गरेर बिहे गरेको।
केटाकेटी उतै भेट भएको।
जापान हौ, जापान अरे।
अस्ट्रेलिया।
अस्ट्रेलिया। ए।
जापान, अस्ट्रेलिया।
म त जापान।
बुहारी त नेवार होइन?
नेवारनी एकदम।
गुरुङले नेवार।
उनीहरूको घर चाहिँ सुरुङमा रहेछ, केटी घर।
तर बुहारीहरू चाहिँ गुरुङ राम्रो नि फेरि। बुहारीहरू चाहिँ गुरुङ नै राम्रो।
बाबा रूपै हेर्नु पर्छ त, अस्ति जानु पर्थ्यो।
अनि मैले छोरालाई
अन्त के यसो हेर्दा ढलेको उठाउला जस्तो लाग्यो।
नि।
सबै छ।
गुरुङ नै राम्रो हुन्छ भन्छ हौ।
के ल्याउँछ त्यो ल्याउने बेला के
संजोग।
हुन त यसो हो।
संजोग त्यस्तो हुन्छ क्या।
फुपाले त नि बुहारी त नि गुरुङ ल्याउनु भन्नुहुन्छ, हाम्रै।
होइन, मैले भन्नु भनेको नि, यो नेवारले नेवार ल्याउँछ नि, त्यो चाहिँ चलन हुनु हुँदैन, त्यो भएन राम्रो। नेवारले नेवार ल्याउनु पर्दैन क्या।
ए भित्तामा छ भिडियो सम्पूर्ण।
नेवारले गुरुङ ल्याउँदा ठिक हुन्छ, नेवारले छेत्री ल्याउँदा हुन्छ, गुरुङ ल्याउँदा हुन्छ, गुरुङले नेवारसँग जाँदा हुन्छ, यो चाहिँ राम्रो। अब मैले देखेको अब मेरो तितो अनुभव आफ्नै जातको बुढी खोजेर ल्याउँदाखेरि चाहिँ समस्या देखेको छु मैले चाहिँ। त्यति सफल भएको देखेको छुइनँ मैले चाहिँ। पुरै झैँ झैँ बजार ल्याएको छ, आफ्नै माने ल्याएको छ, सफल भएको छैन।
साइड त्यो कुरा गर्दैछु क्या मर्ला नि।
यस्तो बाफ्रे बाबाहरूलाई चाहिँ केही ल्याएको जस्तो क्या, केही टुक्रा ल्याएको जस्तै हुन्छ, तर काम लाग्ने भनेको फेरि अजातकै ल्याएर काम लागेको छ हो। यो चाहिँ अन्त म भन्छु गुरुङ ठिक छ, मतलब नेवार हो भने नेवारै ल्याउँछ, नेवारदेखि बाँकी ल्याउँछ। अब यहाँ गुरुङ छ, अब मेरो मिसेस गुरुङ हो, अब मलाई हर दुःख सुखमा साथ दियो उसले, हर दुःखमा साथ दिएको छ।
त्यही त म कल्पना गर्छु तपाईँहरूलाई कसरी भगवान्ले जोडाइदिएको होला भनेर क्या।
उहाँ बुहारी होइन भन्दा अब यहाँ गुरुङ के तपाईँ छेत्री कम्युनिटी छ, गरी खायो नि त, गरी खाएको छ है। तर यहाँ गुरुङ है तपाईँ गुरुङै गुरुङ भयो, गुरुङ है, दुईजना गुरुङ भयो होइन, त्यो त आफ्नै भयो। गुरुङ चाहिँ अब यहाँ देख्दा चाहिँ मलाई यति साथ दिएको छ नि आजसम्म। ए बाबा तपाईँ अलिक भँदै अहिले पनि बिमार हुँदाखेरि बिहान उठेदेखि मेरो सेवामा लागेको छ, मलाई दुध बनाउनेदेखि लिएर मेरो खानपिनको हर कुरो टाइम टेबल मेन्टेन गर्दैछ उसले। अब यति।
तपाईँले विश्वास गर्नुभयो अनि अब होइन यस्तो प्लस यस्तो हुँदाखेरि राम्रै हुन्छ भन्ने भाव थियो।
अन्त मेरो छोराको लागि पनि आओस् त्यस्तै। झँदै के हुन्छ भने नि, म अब यो उमेरमा यसो बुझ्दाखेरि लोग्ने मान्छे जस्तो भए पनि घरको श्रीमती चाहिँ डर भइदियो भने हुन्छ।
एकदम सेम भयो हाम्रो आमा जस्तो गाउँको आमा बनाएर मात्रै बनाउनु भयो नि हरेक चिज
होइन, यहाँ बाबु पनि कति डर हुन्छ, एकदम जरुरी छ क्या। घरको छोरी, घरको बुहारी मान्छे चाहिँ डर हुन्छ त्यो बरु बुढा मतुवा भए पनि त्यसलाई ट्र्याकमा ल्याइदिन्छ कि।
अलिकति अलिकति
चिया खानु न,
खाँदैन हुन्छ के दबाई लाग्छ त्यस्तो भन्छ पानी।
पहिले भन्दा मैले किनेको सबैलाई
ए ल्वाङ लाग्छ दालचिनी ल्वाङ
फुपी खानु पानी, तातो पानी जुन तातो पानी
यो ल्वाङ गरम
देऊ त। ए
ल्वाङहरूले के गर्ने?
चिसो त
बाँकी त्यही
यो ल्वाङ त मलाई दाँत दुख्छ कि साह्रै, अनि त्यही भएर खाएको नि।
बाबु
होइन, ल्वाङहरू त गरम हो नि त फेरि।
यस्तो गर्नु हुँदैन,
वा तातो पानी, तातो पानी, ए तातो पानी, पानी पानी त दिएन,
प्लेनै प्लेन तातो होइन।
धुलो परेको लागेको छ तिमीले के गर्नु?
पानी त दिएन नि।
छ तातो पानी
ए चार त भेडा चाहिँ क्या? ए छैन छैन।
म त बिन्दा
तपाईँलाई के सबको रहेछ नि त, त्यो थाहा छैन।
प्रायः खाएको त्यो खुट्टाको बुद्धि छैन, त्यो त झन् मेरो दाइ नै स्वयं मान्छु म उसलाई। अस्ति फुपा भन्दैछ
ए लु लु, मेरो भँदै त ए हेरि सुनिरहेको छ।
ए
ल ल ल, हाम्रो कानीहरू
के अरे ब्ल्याक टी जुन
ए होइन,
ब्ल्याक टी बहिनी
खानुहुन्न अरे।
प्लस टू चाहिँ यसो प्लस टू चाहिँ
ब्ल्याक टी।
हिजो कहाँबाट चाहिँ सबैलाई खाँदाखेरि अलिकति दिएको।
अलिकति।
ए ठिकै छ,
भाइ यहाँ फुपालाई देख्दैछौ
त्यहाँबाट झन् क्लियर देखिन्छ नि, झन् क्लियर
उत्कर्ष दुध लिएर आइज त।
भाइ?
देखिन्छ फोनमा भन्दा नि क्या।
ल
जय घन्टी, अहिले त घन्टी पो छ त अहिले। जय घन्टी।
ला
आज घन्टीको मिटिङ जति थियो स्कुलमा आज मागेको थियो घन्टीवालाले होइन, रवि लामिछाने
ला यता प्लिज भएछ त। फुपा तपाईँ घन्टी
म घन्टीको समर्थक पार्टीको उम्मेदवार हो चाहिँ हाम्रो पढाउँछ। अन्त के अरे आज स्कुलमा मिटिङ भनेर के अरे अर्को हाम्रो महेन्द्र चौधरी हुन्छ भन्थे, अनि शिष्यले चाहिँ सर
त्यो त रोएरै हिँड्दै थियो त, अनि कहाँबाट र यसमा मन अडेको थियो त्यसले।
त्यो त पार्टी चेन्ज गरिदियो रहेछ।
काङ्ग्रेसमा कति गरे गरे
ठिकै छ,
भित्रको धनुषै कमजोरी हुन्छ क्या नखायो भने। यो खाने शरीर हो नि त, खाएर बाँच्ने शरीर हो।
होइन।
त्यो खाएन भने हेबिटै हुन्छ क्या, त्यत्तिकै त्यो आदतै बस्छ, त्यो आन्द्रै सुक्छ, त्यो जिउलाई त्यत्तिकै एडजस्ट हुन्छ। बाई बाई अरे
बहिनी
फुपा, बाई बाई भनिदिनुहोस्।
Bye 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 hero, bye bye, see you again, see you again.
Bye bye. ल बस्ने गरे पनि आउनु।
तातो पानी खानु, त्यो त हुन्छ ल।
मजाको
तातो पानी खानु, ज्वाइँलाई पनि दिनु।
सुनमाथि सुगन्धै उत्कृष्ट लिएर जाने
अनि जान्छु भन्नु जाउँ।
मलाई पर्दैन।
सुनमाथि सुगन्धै भयो जय घन्टी हुनुभएछ हो।
ए जय घन्टी, जय घन्टी।
साथी भयो होइन।
हो ए तपाईँ उठ्नुपर्छ, तपाईँ उठ्नुपर्छ यतादेखि।
पहिला
टाढो जानु पर्दैन, स्कुल तल घर मात्रै स्कुल आइरहेको
किन उठ्नु?
घरको घन्टी बजाउनु।
ज्वाइँ के कसरी हुन्छ, सुरक्षित रहनुपर्छ है।
हजुर, किन?
हाम्रो शरीर रोगी छ नि त, के खाँदा कसो गर्दा हामी एउटा होइन डिपोजिट रहन सक्छौँ पर्छ।
ए रोगीलाई ठिक छ ठिक छ। हो हो,
अनि भगवान्ले पनि साथ दिनुपर्छ है।
हुन्छ।
भगवान्ले साथ दिएर भने त खानपिनमा होस गर्नु होइन। भेट हाम्रो पातलो हुँदैछ होइन।
बाक्लो होस्,
त्यही हो, अलिकति माया ममता चाहिँ नजिक हुनुपर्छ होइन। कहिले कहिले
हो मिसले क्लास 2 को क्लास टिचरले रिसाउँछ अरे कि अलिकति
यो पनि कुरा पो लगाउँदा।
हो।
ए हो र?
अलिक कडा छ अरे, मिसले मागेको छ होइन, मिस कडा छ अरे अन्त।
ए गफ गरेको।
एकचोटि
यतादेखि चाहिँ उता पुगेको छैन।
भाइको बेमा। भाइको बेमा जानुपर्छ।
त्यो त छँदैछ नि, त्यो त
उहाँ त नेवार पऱ्यो नि त, कहाँ तमु पऱ्यो? उहाँ त श्रेष्ठ।
त्यही त भनेको त दुईजनामा होइन, एकजना परिवारमा त्यो भयो नि।
के हालिदिनु यो खाने बाबु
खानु, खानु।
खाँदैन।
कसरी राख्नु? राख्नु राख्नु त्यो
यो पनि अस्ति नै मैले लिएर आएँ होइन, ल्याएको थिएँ नि, राखेको राखेको राखेको।
माइती दिए कसरी राख्नु न।
कोही
अनि पाहुना
के चाहिँ हो?
हामी फ्रेस बनाएर
के चाहिँ हाल्नु? ए जुस।
सुन्नु न।
घरमा चाहिँ को भाइ र बहिनी?
विनी त ऊ के अरे छुट्टीमा
बहिनीलाई चाहिँ लिएर आउनुभएको थियो भने हुन्थ्यो नि त नि।
हिँड्दैन नि त आजकल।
आजकल किन, पहिला त आउनुहुन्थ्यो त अनि।
आजकल अब कलेज
भारी बोक्नु सक्नुहुन्न भनेर बोकिदिँदै हुन्छ, दादाले बोकिदिँदै हुन्छ, उहाँ फुपूले सक्नुहुन्न भनेर।
गरिहाल्नु भनेको हिँडेको।
ल आउनु आउनु फुपा आउनु, लु भयो पर्दैन।
पर्दैन।
अनि थापेर नमस्ते thank you फुपू भन्छन्। खोइ नमस्ते गरेको अपुइ त्यो लाज लागेर नमस्ते गर्नु पर्दैन।
घुम्दै घुम्दै आउनु क्या, तर फोन गर्नु पर्ने। स्याटरडे चाहिँ हामी प्रायः
होइन, अचेल त हुनुहुन्न घरमा प्रायः भनेरै आउनु छोडेको।
यो आयुर्वेदिककै गएर दबाईहरू ल्याउँछु त।
ल फुपू फुपा जाँदै हुनुहुन्छ।
फुपू यहाँ आउनु, तपाईँ आउनु यहाँ।
होइन, रोपिसक्यो त हामी, उहाँ कानपुर पुगेर रोपेँ त।
हालिदिनु।
पुगेर गुरु करौली शङ्कर बाबा मेरो भिडियो हेर्नु भएको छ? म पुगेको बहिनी हेर्नु भएको छ? म कानपुर पुगेको
पुगेको भिडियो फोटो चाहिँ हेरेको छु, फोटो चाहिँ देखेको छु, भिडियो चाहिँ हेरेको छु।
भिडियो त्यो बाबासँग मैले गफ गरेको।
अँ फोटो मात्र देखेको छु, अँ म हेर्छु।
मलाई भएको बिमारी होइन के सेयर भएको छ, मैले भएको बिमारी सेयर भएको छ, बाबाले त्यहाँनिरको पारेको देखाइदिएको छ, बाबासँग मेरो इन्ट्रेक्सन भएको छ होइन, त्यो भिडियोमा छ त्यहाँ। त्यो बाबाको करौली शङ्कर बाबाको कुरा गरेको।
ए हामीलाई त के अरे आयुर्वेदिक र बाबाले नयाँ जीवन दिएको छ यतिको बाँचेर हिँड्छु भन्ने पनि आशा थिएन।
है।
त्यही त नि, फोटोमा त पहिला बिरामी देख्दाखेरि त त्यही त नि धेरै भएछ।
दुईजनै हरेक
अब फेरि फेरि भेटिन्छ, फेरि भेटिन्छ।
यसो जाडोमा
आउनु पर्यो
यता होइन, कहाँ जानु छ भने उता त्यति गएर अल्मलेर हुँदैन नि त।
अन्त कामको माछालाई अल्मलिनु जाँदा बासा बस्ने गरेर ए हो।
तपाईँहरूलाई फुर्सद पनि
त्यही पनि त सबै सबै किन जाँदा ओर्दा चाहिँ फोन गरिकन।
आउनु पऱ्यो भने फोन गरेर
एकछिन आमा।
कहिले आउनु? भाउजूलाई चाहिँ लिएर आउनु न।
किन नबस्नु? हामी त आएर एक रात बस्छौँ।
घर छ, मैले त्यही त के अरे बिमार हुँदा नि दुईजना बिमार हुँदाखेरि म त झनै रातभरि हिँड्थेँ घरभित्र क्या त डङ डङ घरमा त्यो निन्द्रा नलागेर के के कुरा आएर अन्त फेरि अहिले लाग्छ।
अहिले लाग्छ?
दुब्लाउनु भयो अरे।
फेरि लागेन भने भन्नु।
अझै यो अझै लुगा घटायो भने कति
जिउ सानो भएर।
ए खापे खाप लगाउँछ। मोटो देख्नुलाई
मान्छे चाहिँ
अँ त्यहाँ मोटै देखिँदो रहेछ नि त नि यसो लगाउँदा।
अहिले किन टिकटकमा देख्नु छोड्यो?
टिकटकको हिरोइन हो त, कहाँ
ए यस्तो गीत गाउने भन्नुहोस् होला, फुपूले गाउनु होला।
होइन हौ, चाहिँ यसो बुढाबुढी फोटो
होइन, फोटो हाल्नु
फोटो सामाजिक सञ्जालमा हामी बुढाबुढीको आउँदैन त्यसरी। म स्ट्याटस पनि लेख्दिनँ, हामी आउँदैन। बुढाबुढीको हाम्रो कहिले आउँदैन।
मैले अस्ति न्यु इयरमा त उता चिन्ता गर्छ होइन,
आयो भने स्कुल हाल्छु म बढी।
होइन, पहिला पहिला अलिअलि हाल्नुहुन्थ्यो नि त, दुईजना टुरहरू गएको, पिकनिक गएको।
हाल्नुहुन्थ्यो एक वर्ष अगाडि।
पिकनिक गएको बेलामा पोहोरहरू लाउनुहुन्थ्यो क्या दुईजनाको।
ए अँ, गएको छैन, पिकनिक गएन कि पिकनिकलाई।
एकचोटि स्कुलको टुर अनि दार्जिलिङ कता कता जानुभएको होला। हाल्नु हुँदैन।
सन्चो भयो, सन्चो नभएपछि गइएन क्या। अनि भन्थ्यो आशिषले भन्थ्यो, ए जानु के छ, देख्छु नि तपाईँहरू गएको देख्छु नि त, गएको त तपाईँहरूको त छुट्टी भयो कि बाहिरै देख्छु म हो, यस्तो भयो भाइ भन्छ। यो बुढा कहीँ लगेन। आशिषले भन्छ जानु नि घुम्नु, एक फ्रेस हुनुहोस् कहिले भन्छ आशिषले क्या। अहिले अब बिमार भएछ दाइ, अलिक बुझ्यो कि अलिक
होइन, पल्लै छेउ पुगेर त।
होइन, हामीलाई केही थाहा हुँदैन।
थाहा थिएन, म गइसकेको मान्छे। मैले त भने त डायरीमा म यो यसलाई यति दिनु छ, यो यति लिनु छ,
ला।
भन्दै गर्नुहुन्छ।
सबै गरेर राखेको म अब होइन, मलाई डक्टरले you don't have much time भन्थ्यो मलाई होइन।
ला, त्यसो पो भनेको?
डक्टरले भन्थ्यो मलाई टाइम सेरमा छैन भनेपछि मैले त लेख्नु थाल्नु पऱ्यो कि मेरो छोरा के थाहा छैन, मेरो आफ्टर मेरो पछि के हुन्छ त, म अब कति दिन होला सोचेँ। अनि त्यो भएपछि बनाउनु गर्नु थाल्यो सबै होइन लेखेर।
त्यो डक्टर चाहिँ को रहेछ? नोमर ए
अपोलोको डक्टर फटाएर खै त केही भएन त मलाई 2 महिना भयो त म त 9 महिना भइसक्यो त, केही भएको छैन त, अझै हट्टाकट्टा भएर थाल्यो त म। यो सबै यो सबै के भन्छ नि यो
अन्त नि डक्टर पनि त्यस्तो भनेपछि अनि
हरेस खुवाउँछ हौ।
होइन, हरेस होइन, यो यतिको ऱ्याकेटै चलेको छ।
भेन्टिलेसनमा हाल्नुपर्छ के भन्छ
मान्छेलाई साह्रो
अनि अपरेसन भनेर
अपरेसन भन्छ, दुई तिनवटा अपरेसन अरे कुनै के के।
डक्टर अपरेसनको लागि
हो, नर्भस हुने।
उमा
त्यही न्यु चाहिँ नरिवलको चाना खाएको थियो।
हजुर। एकदम।
नरिवलको चाना खाएको थियो।
त्यही त, अनि त्यस्तो भनेको मान्छे के हो?
घोडाको चाना खाएर, घोडाको चाना खाएर निको भयो त म।
त्यो नभन्नु न, घोडा चाना नभन्नुहोस् कि मान्छे के अरे सुडानमा उहाँ होइन के अरे गाजा के अरे इजरायलको छेउको गाजामा उहाँ घाँस खाँदैछ भात खान नपाएर।
गाजा।
केटाकेटीहरू
भातै छ त। अनि तपाईँ घोडा
बिचरा मालन्युट्रिसन।
धेरै खाएको।
त्यही चना चाहिँ भिजाएर मान्छेले बिहान होइन ब्रेकफास्ट खाइरहेको।
9 महिना भयो भात नखाएको त हुँदैन रहेछ भात नखाएको।
मलाई भात बिना हुँदैन भन्छ मान्छे, म बिना भातको बाँचेकै छु त अन्त।
न रोटी न भात।
तपाईँ सम्झनामा नि बाँच्नुहुन्छ।
होइन, बिना भात खाँदै नखानु भन्दा नि यति यति त खानु चाहिँ राम्रो।
होइन,
नखानु भनेको छ अरे नि त।
यसो भाउजू, भात सुन्नुहोस्, भात नि होइन, यति त म त भात रुच्छ त मलाई, यति दिन पनि खाइदिन्छु।
धेरै तागत आउँछ।
रोटी अचार त खोर्सानी रोटी त प्याजसँग हुन्छ नि त्यो अचार। हामी घरमा त 5जना भने अघि कहानी सुनाएँ, मेरो बहिनी बस्थ्यो, रोटी थाल यस्तो गर्थ्यो, त्यसलाई साह्रो पर्थ्यो, मचानमा आउँथ्यो रोटीको मात्रै।
होइन, वास्तविक के हो?
अन्त प्याजको र खोर्सानीको अचार
रोटी खाँदा के भयो? पचेन?
होइन हौ,
यस्तो टेस्टी हुन्थ्यो। अहिले पनि मलाई रोटी यति खान्छु, भात पनि यति, तर मेरो बिमारीले गर्दा
बिरामले गर्दा भएन।
बिरामले गर्दाखेरि चाहिँ भात
नखाएको मैले।
अनि त्यो नखाएर चाहिँ यतिको हुनुभयो भनेपछि अब नखानु।
लु अब आयो छोराको।
बिचरा नानी एक्लै भयो भने।
होइन।
स्कुलको
गुड इभिनिङ। हजुर हजुर, हेलो, हजुर हजुर, के नेटवर्क समात्दैन होला। हेलो, को बोल्नुभयो?
त्यहाँ त आउनु पर्ने।
अँ, गर्ने टुट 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 मात्रै हुन्छ त जहिले पनि, आउँदैन यता नेटवर्क हुँदैन।
Good evening.
मेरो के को छ? मेरो त मजाले आउँछ।
मेरो एनसेलको।
हाम्रो एनसेल।
ए, एनटिसीको चाहिँ आउँछ त, एनसेलको चाहिँ आउँदैन।
खालि एनटिसी आउँछ
नि।
जाउँ, ए क्लास टिचरले त गर्छ उ गर्छ अरे, जाउँ हामीसँग।
जाने दिदी।
तेरो भोलि भनिदिन्छु म्याडमलाई म। तपाईँलाई त यसो भने त्यसैले कुट्नुहुन्छ भन्नुभएको छ भनिदिन्छु।
तलै जान्छु।
अस्तिदेखि तलै जान्छु भने नजानु। यहाँ नि मान्छे त पोलाउटी टाइपको पो हुने रहेछ त नि।
बाँच्नुपर्छ, आउँछु नि हौ।
कसले
त्यो त हामीलाई नि मलाई त कस्तो बाँच्छ भनेको अहिले कुरा गर्छु।
हेलो।
भोलि भन्थ्यो।
हामीलाई त डाइरेक्टै कतिले पछि हामी जाँदै गर्दाखेरि अब बेसी बेसी बाँच्दैन यिनीहरू भन्दै पछाडि।
पर्दैन हौ, सिधै जानु नि।
तर मैले अस्ति आमाले चाहिँ पुरा दुब्लाएको छ फोटोमाहरू देख्दाखेरि, त्यति भन्दा त भर्खर त भेटेको अनि ए राम्रै पो देखेँ।
पुरै फेऱ्यो नि।
पर्दैन।
पुरै उयो भएको थियो क्या।
भेटेको भन्दा।
राम्रोसँग जानु।
ल, राम्रोसँग जानु।
डराउनु पर्दैन, सिधै जानु, केही पनि हुँदैन।
डराउने भन्छ।
होइन हौ। भयो भयो भयो, छोडिदिनु, हेरिहाल्नु।
Bye bye.
हाते अन्त्यमा भयो, हात चाहिँ फेरि।